उहाँलाई करुणा जाग्यो। करुणा जागेन? इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन? विज्ञप्ति आयो। रुसमा नेपाली मर्दा विज्ञप्ति आयो? भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो? आएन। विज्ञप्ति कहाँ आयो? भिसा कहाँको मागियो भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो। के हो यो? जान्न पर्दैन? हामीले जवाब दिन पर्दैन? हामी सांसद होइनौँ? हामी सांसदले बनाएको उपसभामुख होइन? के हामी बुझ्दैनौँ? हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ। तपाईँ जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ। तर दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्। यो काण्ड छानबिन हुन जरुरी छ। सरकारले छानबिन गर्ला, आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौँ। हामी तपाईँबाट जवाब चाहन्छौँ, विज्ञप्ति होइन। तपाईँलाई करुणा जाग्यो, छिटो अन्तर्वार्ता दिनुहोस् भन्न मन लाग्यो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेकाको लाग्यो तपाईँलाई? श्रम गर्न जान लागेकाहरूलाई लाग्यो तपाईँलाई? त्यसो भएको हुनाले लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ। अझै आशंकित कुरा त के भयो भने पार्टीकै विज्ञप्ति आयो र पार्टीको विज्ञप्ति यति आपत्तिजनक आयो कि कुनै काण्ड जोगाउनका लागि, लेनदेनको विषय जोगाउनका लागि मिडियामा गइयो, यस्तो गरियो उस्तो गरियो भनेर रासोपाले विज्ञप्ति निकाल्यो।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले यो असाध्यै आशंकित विषय।